रहेछ आमा, रक्सी पनि रहेछ। यस्तो चाहिँ बबाल हुन्छ कि यहाँ ट्याक्क किचन है, उठ्यो आयो बस्यो।
अनि भगवान्, मलाई फेरि यस्तो रोज सोच चाहिँ त्यस्तो चाहिँ त्यो इन्ट्रेस्ट लाग्दैन कि।
तर खानेकुरा है।
होइन, त्यो पनि होइन, जस्ट मिठो बोल्दैछ जस्तो लाग्छ कि यस्तो यो रोज पठाउने, त्यो बुके लिएर पठाउने, चक्लेट पठाउने मलाई चाहिँ।
फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video.
Back to my new video.
I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि नेक्स्ट डे नेक्स्ट भ्लग।
सन्चै छौँ।
स्वागत छ सबैजनालाई हाम्रो नयाँ
ब्लगमा।
आजको भ्लगको स्टार्टिङ को कोबाट रहेको छ?
मामी र मा।
आजको भ्लगको स्टार्टिङ चाहिँ छोरो र मबाट रहेको छ। अनि यसरी हामी आमा छोराको भ्लग चाहिँ लङ टाइम पछि स्टार्ट हुँदैछ, किनकि पहिला अब कहिले कसो मात्र गर्थ्यौँ नि त छोरी हामीले। अनि मेरो छोरा चाहिँ आजभोलि भ्लग गर्न इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भइरहेको छिन् कि, अनि ऊ पनि भ्लगर बन्ने ठुलो भएपछि बाबा मम्मीले जे गर्यो छोराले पनि त्यही गर्ने नि त। अनि त्यही भएर पनि मेरो छोराले चाहिँ बिस्तारै सिक्दैछिन्, बुझ्दैछिन् अनि गरी पनि रहेकी छिन्। अनि मेरो छोराको चाहिँ भोलिबाट इक्जाम छ गाइज। म चाहिँ आज छोरोको स्कुल नगई हुँदैन, किनकि उसको चाहिँ कार्ड लेख्नुपर्ने छ।
मामी,
त्यो पैसा दियो भने मात्र कार्ड पाउँछन् है, नत्र पाउँदैनन् है।
अरूहरूले पाइसक्यो।
पाइसक्यो अरूहरूले? सबैले? सबैले त पाएनन् होला नि है। अनि म चाहिँ मेरो एक दुईजनाले पायो होला न।
कतिजनाले पाहा?
तिमी र म पनि आज जाऊँ न त स्कुल है, कार्ड लिएर आउनु।
10। हुन्छ।
भोलिबाट त इक्जाम छ, यहाँ बस न बस। अनि मेरो छोरो म बाबा चाहिँ अब स्कुल जानुपर्ने हुन्छ।
मामी,
नै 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 छि, त्यो फोहोर हो, स्कुल जानुपर्ने हुन्छ गाइज। अनि त्यही भएर पनि एल्लो चाहिँ अलिकति अब के भएको सानो घाँटीमा बस त एकचोटि, के भएको यहाँ? यी के लाएको रहेछ नि त, म त कसले ती छरेको हो कि के भएको हो भन्ने भएको। के चाहिँ ऊ चक्लेट लाइकी रहेछन् कि यिनले के के लुकेर खाइथिन् होला के अरे, लुकी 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 खाइथिन् होला क्या होइन?
थाहा छैन।
अन्त त्यस्तै तिमी लुकी लुकी खाए जस्तो लागिरह मलाई त होइन।
छैन।
सो गाइज, अनि अब आजको भ्लग के रहेको छ भनेर त तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइ नै सक्नुभयो। हामीले चाहिँ अस्ति अस्ति रुम खोजिरहेको छौँ भनिरहेको थियौँ नि त तपाईँहरूलाई। अनि हामीले चाहिँ दुईवटा रुम चाहिँ भेटेको थियौँ। एउटा रुममा चाहिँ लाइक अब दुईवटा भाइहरूलाई राखेपछि अब लेडिजहरू आउन जान पनि नहुने, एक्स्ट्रा मान्छे अरू आउनु पनि नहुने, अनि अब पेमेन्टहरू सुरुमै गर्नुपर्ने खालको रुम थियो। अब लेडिजहरू आउन जान भन्दा पनि कहिले हामी नै गएको हुन्छौँ, कहिले के हुन्छ नि त, त्यही भएर त्यो रुम चाहिँ अलिकति एडभान्स पहिल्यै रुम पनि सानो अनि पेमेन्ट पनि बढी भएको भएर चाहिँ 6500 नै थियो, धेरै त होइन, तर पनि त्यो पनि अब बढी नै हो नि त त्यो सानो रुमको लागि त। अनि त्यही भएर चाहिँ त्यो रुम चाहिँ मैले क्यान्सल गर्दै त्यसकै साइडमा चाहिँ मैले अर्को रुम चाहिँ हेरेर आएको छु।
मम्मी, मम्मी, धन्न पहिलाको लुगा।
त्यो रुम चाहिँ मैले हेरेर आएको छु। अनि आज चाहिँ भाइहरूलाई त्यही सिफ्ट गरिदिनु पर्ने हुन्छ, किनकि भाइहरू आएको पनि लगभग 2-3 महिना हुनु आँट्यो नि त। 2-3 महिनासम्म चाहिँ हामीसँगै थिए। अब हामीसँगै बसिरहँदा अब हामीले नै उनीहरूलाई वचनले नपिरे पनि अब तपाईँहरूको कमेन्टले हामीलाई पनि असर गर्यो, उनीहरूलाई पनि असर गर्यो र तपाईँहरूले भनेको पनि ठिकै हो। अनि उनीहरूलाई पनि अलिकति राम्रो राम्रो लाग्यो होला। त्यही भएर चाहिँ हामीले चाहिँ रुम चाहिँ खोजिरहेको थियौँ गाइज। अहिलेको टाइममा चाहिँ रुम पाउनु चाहिँ एकदमै धेरै गाह्रो छ नि त, त्यही भएर पनि आज चाहिँ भाइहरूलाई मैले सार दिन लागेको छु। रुम चाहिँ मैले हेरेर आइसकेँ, अब भाइहरूलाई पनि लगेर एकचोटि देखाउँछु। अनि भाइहरूलाई देखाइसकेपछि भाइहरूको सामान अब अरू त अहिले त्यति उ गरिसकेको छैनन्। बेड लग्छौँ आज चाहिँ, बेड लग्छौँ सुरुमा। अनि बेड लगेर डसेनाहरू यताउति लगेर सुत्न ओछ्याउनको लागि सामान भइसकेपछि अनि किचनको सामान पनि चुल्हाहरू ल्याएको छन्, एउटा सिलिन्डरहरू किनेपछि खाना बनाउनको लागि पनि सामान हुन्छ। अहिले हालैलाई त्यति धेरै सामानहरू पनि किन्नु पर्दैन नि त। अनि त्यही भएर चाहिँ बेडहरू चाहिँ हाम्रैबाट लग्छन् भाइहरूले। अनि डसेनाहरू यताउति अस्ति गाउँबाट पनि ल्याएको छन्, अब नपुगेको सामानहरू किन्ने यताउति गरी नै हाल्छौँ। सो त्यही नै हो गाइज। अनि अहिले चाहिँ प्रतीक्षाकोमा गएको छन्, प्रतीक्षालाई पनि लिएर आउँछौँ, सबैजना भएर गरौँ भनेर। अनि हामी चाहिँ खानाहरू बनाउँदै हुनुहुन्छ मम्मी चाहिँ। म चाहिँ बिहान उठेर हिजो गाइज दाईहरू यति पानीमा रुझ्नु भयो, यति पानीमा रुझ्नु भयो। बागलुङ कालिका बिहान 9 बजे जानुभएको, 10 11 12 1 2 3 4 5 6 7 8 9 10, 9 10 11 12 13, 13-14 घन्टामा बल्ल बागलुङ कालिका पुगेर आउनु भएको थियो। अनि पानी एकदमै धेरै परेको भएर दाइलाई चाहिँ निमोनिया छ, अनि त्यही भएर पनि एकदमै धेरै गाह्रो भएको भएर चाहिँ दाइ चाहिँ रेस्ट गरिरहनु भएको छ। अनि योभन्दा अस्तिको सन्तोषले त्यो मासु खाएको भ्लगमा चाहिँ यो नितुले कति झुट बोल्छ, पहिला त सन्तोषले मासु छोड्यो भन्थे त भन्नुभएको थियो। बिचबिचको भ्लग हेर्न आउँदैन भने आन्टी त्यो लास्टको भ्लग नहेरिदिनु होला प्लिज।
म तपाईँलाई त्यही नै भन्न चाहन्छु, किनकि सन्तोषले अस्ति नै 5-6 महिना छोड्नुभयो थियो, त्यसपछि कन्टिन्यू फेरि खाइरहनु भएको छ। अनि कति भ्युवर साथी डेली भ्लग हेर्नेहरूलाई त थाहा नै छ भने कतिलाई त थाहा छैन। अनि त्यसरी अब कुनै भ्लगमा आएर यो त्यो हुन त मलाई नेगेटिभ कमेन्ट तपाईँ एकजनाले गर्दामा केही फरक पर्दैन, तर पनि अहिले चाहिँ हालको लागि चाहिँ खानुहुन्छ। तर पनि अहिले बर्ड फ्लू हो कि के आएको छ, सबैजना सेफ रहनु होला। अन्डा मासु खान हुन्न भन्छन् गाइस, तर हामीले पनि खाइरहेको छौँ, अहिलेसम्म त्यस्तो केही पनि भएको छैन। सो त्यही नै हो गाइज, अब आज चाहिँ काम धेरै नै छ। सो के के गर्छौँ कसो गर्छौँ भनेर त हामी तपाईँहरूलाई पनि देखाइ नै हाल्नेछौँ, सो हेर्दै गर्नु होला गाइज। अनि अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। अनि हाम्रो घरमा चाहिँ छुट्टी भएपछि चाहिँ एकजना दुईजना उहाँहरूको चाहिँ झगडा परिरहेको हुन्छ। अब ऊ चाहिँ ठुलो हुम्मा भनिदिने, अनि त्यही भएर पनि हस् ल हस् म पिर्छु त्यसलाई, ल ल ल म पिर्छु। अनि आज चाहिँ हाम्रो खानामा चाहिँ रहेको छ भुटुवा। अनि सन्तोष चाहिँ सुतिरहनु भएको छ, सन्तोषलाई अलिअलि
खसुवा अरे, खसीको भुटुवा।
खसीको भुटुवा रहेको छ गाइस। खसीको झोल खाना चाहिँ अब यो गर्मीमा खासै हुँदैन नि त, अनि त्यही भएर चाहिँ यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ आज खसीको भुटुवा बनाउनु भएको छ। मम्मीले चाहिँ झोल बनाउँदा के गर्ने, के खाने, ल रुकमा प्लेटमा हालिदिन्छु, ए त्यसरी नखाऊ। अनि हाम्रो घरमा चाहिँ गाइस मोमो पनि देख्न सक्नुहुन्छ यति धेरै छ। यहाँ चाहिँ कति प्लेटको हो यो, नगर न छोरो फुट्छ। यहाँ एउटा सानो पोका छ भने 2 प्लेट छ भने यहाँ 3 प्लेट छ, 5-6 प्लेट मोमो छ गाइस। अनि यो मोमो चाहिँ अहिले सन्तोषहरू उठेपछि दिउँसो सबैजना भएर खान्छ, खाना पनि रमाइलो हुन्छ नि त, त्यही भएर दिउँसो नै खान्छौँ हामीले। अनि भाइहरू चाहिँ त्यहाँ रुम सफा गर्न गएका छन्। अनि प्रतीक्षा चाहिँ यता छिन्, हेलो।
लुडो।
अनि ऊ चाहिँ बिहान बिहान टिका के को त्यो मलाई बिहान बिहान टिका के को लगायो भन्नुहुन्छ भने चाहिँ हिजो चाहिँ भाइहरू बागलुङ कालिका गएको थियो नि त, अनि बागलुङ कालिका जाँदाखेरि
नबोल्न। छैन, मैले फालिदिएँ मेरो मोबाइलमा लुडो।
मेरो भ्लगभरि लुडोको स्पोन्सर हुनुभयो गाइज। यस्तो खाली भएपछि है खालि लुडो खालि लुडो। हिजोको मैले बिहान 9, अस्ति राति म 9 9:30 10 बजीतिरै सुतेको थिएँ होला। 10 बजेबाट मैले हिजो राति 11 बजे बल्ल मेरो मोबाइल चलाउन पाएको, त्यही पनि त्यति चलाइन चलाउन त। अनि हिजो चाहिँ हामी लुडो पनि एकदमै धेरै खेल्यौँ म प्रतीक्षा भएर। अनि एलेक्सलाई चाहिँ अहिले त्यसैको भूत चलिरहेको क्या गाइज, खाना खाएको है अब सायद म खाना अब एलेक्ससँग मिलेर बस्छ। सो गाइज अब चाहिँ हामी सुरुमा खाना खान्छौँ। अनि बेबी ल जाऊ हान।
माथि
गाइज हाम्रो चाहिँ यहाँ इच्छा बिहान चाहिँ एलेक्सको र इच्छाको भिडन्त चलिरहेको थियो, अहिले चाहिँ फेरि सन्तोषको र इच्छाको भिडन्त चलिरहेको छ। हाम्रो घरमा यस्तो भिडन्तहरू चलिरहन्छ।
छट लौरी लिन गयो कि भाइ?
खोज्न गइन् इच्छा चाहिँ लौरी खोज्न गइन् गाइज, सन्तोषसँग लड्ने रे। अब हेर्छ म त मार्छु नि, हेर्नु न यामा। त्यस्तो फोहोरले हान्ने होइन बाबालाई, बाबा त पिट्छ बेबी। ल ल आऊ त्यहाँ हेरौँ न कस्तो फोहोर ल्याउन नि, कस्तो चाहिँ डर नलागेको होला। उता झ्यालबाट सन्तोष मातेको हो भन त, उता झ्यालबाट, उता झ्यालबाट सन्तोष तिमी मातेको हो भन है, सन्तोष तिमी आफ्नो भ्लग गर्दैनौ भन,
बाबा बेबी।
मातेको हो।
भ्लग गर्ने हो कि नै भन।
बर्गना।
पक तँलाई म मार्छु नि मार्छु भन्दै लौरो खोज्न तँलाई मार्छु। बाबाले टेढेर तिमीले भनेको मानेन बाबाले। ए गाइस बेबीलाई त बाबाले टेर्दैन। ओ बाबा बाबा भन। यस्तो छ बेबीको रिस चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब बाबा सिधा हेर्नु न अरे,
अहिले चाहिँ बल्ल बाबा सिधा हेर।
अहिले चाहिँ बल्ल बाबा सिधा हेर्नु न अरे, डर लागेर गाइस। अनि मैले चाहिँ बिहानै भ्लग स्टार्ट गर्थेँ नि त। भाइहरूको चाहिँ आज रुम सार्ने चाहिँ भन्यौँ, तर भाइहरूलाई चाहिँ त्यो रुम चाहिँ थोरै भनौँ न सानो हुन्छ कि, मतलब फिक्स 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 नै भनौँ, तर सानो हुन्छ कि जस्तो लागेर चाहिँ। अनि भाइहरूको सामान चाहिँ यत्तिकै अब गाइस बोरामा प्याकिङ प्याकिङ छ, ल्याएकै दिनबाट खोलेको छैन। अनि बेडहरू पनि झिक्नुपर्छ नि त, सो एकछिनमा आउँछन् होला भाइहरू पनि। अनि अब चाहिँ प्रतीक्षा दिदीहरूको पनि केही दिनदेखि प्याकिङ सुरु हुन्छ होइन। प्याकिङ गर्दाखेरि मलाई बोलाऊ है,
ल।
म प्याकिङ गर्दा तिमीलाई पनि प्याकिङ गरेर पठाइदिन्छु। उसलाई पनि एकैचोटि प्याकिङ गर्ने कि गाइज। अनि हिजो चाहिँ यति पानीमा रुजेर आउनु भयो नि त, त्यही भएर चाहिँ अब कान्छा चाहिँ अलिकति बिरामी बिरामी नै हुनुहुन्छ। अनि अहिले पनि यहाँ सुतिरहनु भयो सन्तोष अरे नि त कान्छा तिमीलाई उठेर ओ बेबी यहाँ आऊ भन्नु, हेर्नु न पक तँलाई त म मार्छु नि मार्छु अरे भाइ, लौरो खोज्न जाँदा नि यहाँमा।
तँलाई।
न्यु खोजेको भन न।
घुमाएर लास्टै गाह्रो भयो।
सन्तोषलाई चाहिँ गाइज आजभोलि के भएको के भएको खै बुढा यता आऊ त। कोही गए कस्तो बमिट आउने, अमिलो पिरो खान मन लाग्ने, चार चारवटा मिठाई एक्लैले खान मन लाग्ने, त्यस्तो त्यस्तो।
आइज।
त्यस्तो त्यस्तो भइरहेको छ गाइज सन्तोषलाई। के गर्दा ठिक हुन्छ होला, यो के को लक्षण होला, कमेन्ट गरिदिनु होला। मलाई त अब यो अर्कै चिजको जस्तो लाग्यो। अब त्यस्तो सोच्न पनि नमिल्ने के, फेरि अलिकति सोच्न नमिल्ने खालकै लक्षण छ। अब प्रोटिनहरू पनि खाइरहनु।
सोच्न नमिल्ने लक्षण चाहिँ कस्तो लक्षण?
अब यसरी मम्मीलाई भन्नु भने सुत्केरी जस्तो सुतिरहने, यस्तो अल्छी भइरहने होइन। अब यस्तो खानेकुरा मात्र मिठो मिठो खान मन लाग्ने, अमिलो पिरो खान मन लाग्ने, हेर्नु न यस्तो अल्छी पनि लाग्छ कि है।
म त तिमीलाई मन पराएको।
तपाईँलाई यो गीतमा यति धेरै माया पाउँदा कस्तो लागिरहेछ? सोचेको जति माया पाउनु भएको कि?
अझै पाएको छैन, सोचे जस्तो त 10।
तर गाइज यो दाईको हाम्रो नयाँ च्यानलमा हाल्दा पनि यत्तिको माया चाहिँ तपाईँहरूले एकदमै गरिदिनु भएको हो र आशा छ अझै पनि यो गीतलाई अझै माया गरिदिनुहुन्छ भनेर। र अब आउने सङ चाहिँ यस्तो बवाल छ गाइज, यस्तो राम्रो पनि छ। त्यो सङलाई झन् कति माया गरिदिनुहुन्छ होला तपाईँहरूले भनेर मैले सोचिरहेको छु कि मैले सोच्न पनि सकेको छैन, त्यति राम्रो हो कि गाइज त्यो गीत। म त
अलिकति दिमाग छैन, सेन्स भरिन सकिन्न।
हेर्नु, मलाई करेन्ट लागेन गाइज, यस्तो डराएको छ यो पङ्खा। कस्तो
अलिकति सेन्सले हिँड्नुपर्छ कि जे कुरा नि।
के खुट्टाले हो कि हिँड्ने सेन्सले होइन।
साइकल जस्तो।
यहाँ हेर्नु न। सन्तोष आऊ त आऊ, हेर त तिमीलाई त्यसले हेपेर झ्यालबाट यहाँ आइसकिन्।
पक्कै त।
डर कर भन्ने नि होइन हेर्नु त गाइज यस्तरी आमा। त्यो लौरो हेर्नु त तपाईँलाई के गरी। गाइज हामी चाहिँ दिउँसभरि यत्तिकै बस्ने काम भइरहेको छ। अनि मेरो छोरा चाहिँ यहाँ कट्टु सट्टु फेरेर टी सर्ट फेरेर कहाँ जानु लाग्यो रे?
दिदीको घर।
दिदीको घर? दिदीले आऊ एलेक्स भन्नुभएको?
दिदीले आम भनेको भन्नु।
तिमी दिदी आम भने के हो?
आम भनेको अनि दिदी हस् भन्नु।
हो, अनि यहाँ आउन त अनि किन भागेको त? गाइज एलेक्स चाहिँ दिदीकोमा जाने लक्ष्मीहरू काठमाडौँबाट हजुर आउनु भएको छ नि त। अनि उसलाई चाहिँ जेन भाइलाई नभेटिकन बस्नु मनै लाग्दैन क्या। हजुर।
यसै बस्दिनँ।
अबे त्यही भएर ऊ चाहिँ जेन भान्जालाई भेट्न जान लाग्यो किन रे।
गयो है मामी।
ल राम्रोसँग जाऊ है, गाडी आउँछ। बाई बाई। के भन्छ अरे सो गाइज, अनि एलेक्स चाहिँ गएन। अनि अब हेर्नु ऊ पनि हो क्या फेरि, अब भान्जा भन्दै जान्छ नि फेरि एलेक्सले। ए इच्छाले चाहिँ मैले भान्जा भन्ने भएर भान्जा भान्जा नै भन्छन् प्रायः। कहिले कसो उसले पनि झुकेर भान्जा भनिराखेको हुन्छन्। अनि हाम्रो सन्तोष सर चाहिँ उठ्नुभयो, खाना पनि नखाइकन चारवटा मिठाई दमाउनु भएछ। 5 स्टार लेखेको हुन्छ नि त चक्लेट, 50 खाले कि 60 खाले, चारवटा ल्याइदिएको थिएँ मलाई राति हिमालले। हिजो हिमालको बर्थडे थियो नि त गाइज, अनि हिमालले ल्याइदिएको थिएँ। सन्तोषले त आमामा कहाँ लगेका के लगेका कसो गरेका केही थाहा पाइएन। अनि प्रतीक्षालाई चाहिँ एउटा गिफ्ट आएको छ, आइज प्रतीक्षा म दिन्छु। हो के म तँसँग झुट बोलेर के पाउँछु र, आइज। यस्तो के ट्याक्कै रियाक्सन यसो गर, रियाक्सन आइज, कस्तो गर्ने रियाक्सन फेरि गर यस्तो के नहाँसिकन, कसले दियो मलाई यस्तो भन है। है।
मैले थाहा पाइसकेँ।
ल यसरी क्या त्यो रियाक्सन पनि के कस्तो हुन्छ, ओइ नि त्यही मलाई कसले दियो यस्तो के भन है।
यहाँ बस्ने म।
ओके मैले अब तैँले आजी म गरे जस्तो गर कि यसरी।
यहाँबाट देखियो?
तँलाई थाहा थाहा छैन कि देखिस् नि त, मुठी हैनिस् के ए अँ देखि हैनिस् है। ले यो केटी त अलि यता आइज न।
ल देखियो।
यसो गरेर आ गरे फेरि। ल आजी म गर के पहिला पहिला आजी म गरेँ, तेरो नभए नि के फरक, फेरि आ गरेर के है।
अनि त्यो हिजो दिएको गिफ्ट।
ल तिम्रो बोयफ्रेन्डले पठाइदिएको। को बोयफ्रेन्ड? ए होइन, कहिले पठाइदिएको?
के भन्ने?
भएन क्या सुरुबाट। ल यस्तो यस्तो भने कि तैँले मैले लौ ला तिम्रो यो चाहिँ तँलाई तेरो बोयफ्रेन्डले पठाइदिएको भन्छु, मुर्दाले फेरि पठाइदिएछ, घरै भरिन लगाइसक्यो।
ल ल ल।
ल है ल चाहिँ म गर्छु 3 2 1। लौ यो चाहिँ प्रतीक्षालाई प्रतीक्षाको बोयफ्रेन्डले चाहिँ बाहिरदेखि पठाइदिनु भएको। प्रतीक्षाको र उसको चाहिँ झगडा भएर ब्लक गरेकी थिएँ, त्यही भएर चाहिँ फकाउनलाई। ल है ल ल।
Oh my God! Wow! मुर्दाले पठाइदिएको।
अँ मुर्दाले पठाइ। कस्तो लाग्यो तिमीलाई यो गिफ्ट?
रिटेक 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 मारे जस्तो राम्रो हो यो।
त काट्न मिल्छ कि ल।
यस्तो घरै भोर्रे हो के।
हो, सबै बोयफ्रेन्डले पठाइदिएको,
नकाट्नु कमेडी हुन्छ।
सबै बोयफ्रेन्डले पठाइदिएको घरभरिको।
अँ
आमा मामा उसको बोयफ्रेन्डले चाहिँ रिसाउँदा बित्तिकै पनि फुल पठाइदिने यस्तो
कहिले पाउने होला यस्तो ट्याक्क ब्लग हानेपछि घर आएछ रोज आउने। भगवान्, मलाई फेरि यस्तो रोज सोच चाहिँ त्यस्तो चाहिँ त्यो इन्ट्रेस्ट लाग्दैन के।
तर खानेकुरा है
होइन त्यो पनि होइन, जस्ट मिठो बोल्दैछ जस्तो लाग्छ कि यस्तो यो रोज पठाउने, त्यो बुके लिएर पठाउने, चक्लेट पठाउने, मलाई चाहिँ इन्ट्रेस्ट लाग्दैन त्यस्तो चाहिँ।
हो। अनि तिमीलाई एउटा question सोध्छु ल म, तिमीले रोशन दाईले बर्थडेमा दिएको कुर्ता अहिलेसम्म लगाइ छैनौ अरे, सबैको कमेन्ट है, तिम्रै टिकटकमा नि गरेर हेर्न सक्छौ, तिमी लाइभ बस्दा नि आइरह होला।
I'm not interested. त्यो एकचोटि मेरो भ्लग गएर हेर्नु त, गएर हेर्नु त, त्यो कुर्ता कतिसम्म चाहिँ ठुलो छ। मैले अस्ति अस्ति किनेको कुर्ताहरू त कुनै पनि बनाउन भ्याएको छैन। त्यो त झन् एक दिन दिन मुहुर्त निकालेर बनाउनु पर्ने हुन्छ। लगाइहाल्छु नि, के भयो र त्यो कुर्ता। अलि दिनपछि अब केही फङ्सन हुँदाखेरि अफकोर्स लगाइहाल्नु नै छु।
ल
यो चाहिँ हिमालको होइन,
होइन एकैछिन चुप लाग, आ गर्न यसरी आ गरे, यता हेर, यता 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 थम्बनेलबाट गाइज ला चाहिँ यो त्यही कभरभित्र राखेर अहिले हिमाल भाइलाई बुझाउनु पर्छ। यो चाहिँ हिमाल भाइको सम्पत्ति गाइज। हिजो राति सेलिब्रेसन चाहिँ गऱ्यौँ, त्यो भ्लग चाहिँ हिमालकोमै आउँछ होला, हामीले चाहिँ गरेनौँ त्यति बेला चाहिँ भ्लग। अब हिमालको पनि बज्यो, अब उनीहरू आउँदै ढिला भएको थियो अनि मैले पनि गरिनँ के। अनि यो मेक्सी चाहिँ गाइज यस्तो राम्रो छ, यसो गर्दा पनि देखिँदैन, यसो गर्दा पनि देखिँदैन, ठिक्क आफ्नो शरीरमा फिट पनि हुन्छ। अनि तपाईँहरूले फेरि यो नितेले मात्र कति म्याक्सी लगाएकी भन्नु होला, आजबाट जुनेलीले पनि दुईवटा मेक्सी लाँदैछ, उसलाई पनि दुईवटा मेक्सी दिँदैछु मैले।
यो जुनेलीले किन्दैছি।
आज चाहिँ मैले चाहिँ किनिदिएको कि उसलाई चाहिँ, मलाई चाहिँ यो लिगेँ, यो लिगेको मलाई चाहिँ, अनि प्रतीक्षालाई चाहिँ तैँले त दुइटै कलर लिन्छस् है सानै, बाँडेर लगाउनुहुन्छ, म यही कलर लिन्छु है। हामी यसमा भएपछि यसले एउटा मेक्सी किन्थ्यो, त्यो नि मेरै घर हो कि, किन्न किन्छ होइन। अब त लगाउन गर्मी अति छ नि त, त्यही भएर पनि मैले चाहिँ योवाला लिगेँ गाइस, एकदमै बबाल लाग्यो मलाई चाहिँ, शीतलो पनि।
होइन त्यो सुरुवालहरू मेरो सब त्यो के धेरै लगाएर होला नि, त्यो दुइटा पातलो हुने। हेर घरमा मलाई मान्छेले के भन्छन् होला कि है, म त्यो पनि सोच्दिनँ कि त्यही दुइटा मात्र लतार्छु कि त्यो मैले हिजो लाएको थिएँ नि त्यही मात्र। यस्तो शीतल हो, यति मजाको उस लाग्छ, तैपनि अब त्यो नि जान लागिसक्यो।
त्यो पनि जान लागिसक्यो गाइज। अनि अब प्रतीक्षा मैले चाहिँ हेर्नु नि यहाँ सन्तोषले हेर्नु न, लुगाको चक्लेट खाएर मिलाएको बेड पनि यस्तो बनाएर चक्लेट चारवटा गप्प पार्नुभयो जानुभयो।
जब तक बेटा
अब बाइक किनेपछि गाडीको चाबी यसरी मैसँग हुन्छ कि, यो गाडीको चाबी खासै युज हुँदैन। अब एकछिनमा सन्तोषहरू पनि आउनुहुन्छ होला। मैले चाहिँ बिहान सन्तोषहरूको लुगा चाहिँ धोइदिएँ, तर कोठा पनि मिलाएको थिएन। अब चाहिँ कोठाहरू मिलाउँछु गाइज सबै।
हेलो,
सो गाइज हामी चाहिँ यो दुईवटा यस्ता यिनीहरूलाई त के गर्ने, भगवान् भगवान् भगवान्, मैले गरेर पनि केही गर्नु सक्दिनँ।
तपाईँले रुम भन्नुभएको थियो नि, म हिमाल हो कि।
उहाँ माता रानीले बल्ल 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 बसाइ सर्न लाग्नु भएको छ। उहाँहरू पनि हाम्रो घरदेखि चाहिँ बसाइ सर्ने भनेर चाहिँ उहाँहरूलाई रुम खोज्नु हिँडेको। एउटा रुम चाहिँ
कताबाट जाऊ न त अनि। अँ ल
अँ के बाउलाई
नभए जानु नि त तपाईँ त्यता।
यस्तो खालके गाई झगडा मात्र हुन्छ यो बाटा। अब नबोलाम भने पनि अब यता आ सर्प ढङ्ग हिजो राति मेरो मुखमा मुसा आएको, म दाइलाई झ्याप्प राति गाई
ए दाइले हिजो म्याच हेर्दा हेर्दा 3 बजीतिर एउटा यत्रो मुसा झ्यालबाट हाम फालेको, म्याच हेरेर तर्साइदिएर यार सुतेर।
ल मम्मीले गयो भन्नु
यति मुसा मुख ल ल मम्मी मुसा यता यता छ कि जाऊँ न जाऊँ भएन अरे
लेडिजको त्यहाँ हान्नु थाहा छैन।
गइसक्यो अरे, त्यही पनि फ्ल्याट फर रेन्ट
हो र। ऊ के फ्ल्याट फर रेन्ट सुन्नु न, हामीलाई रुम मात्र दिनु मिल्दैन भनौँ न गाई। यता पाए त सजिलो हुन्थ्यो क्या यिनीहरूलाई,
दिदी यस्तो गर्नु न,
10,000मा फ्ल्याट पाए पनि लेखिदिन्छौँ कि तर।
पाइँदैन यता त 25-30 हजार घटी पाइँदैन।
तिमीहरू त्यहाँ बस, म यता आउँछु नि त।
ल ढुक्क ल, भर्खरै देबार ल क्यास पनि दिन्छ मात्र,
ढुक्क ल ल भर्खरै ल ल दिन्छ।
ऊ हेर्दै यिनीहरूले तर त डिमान्ड मात्रै डिमान्ड गर्छ नि त।
ठुलो कुरा हो कि त्यो कोठा त्यति राम्रो छ नि त।
क्युआर दियो हुन्छ, यसरी गरिदिन्छ।
अनि
अनि मलाई पैसा हालिदेऊ भन्दा चाहिँ आएन भन्दा अहिले मारेर फालिदिन्छु अहिले।
बर्थडेको दिन चाहिँ अब एउटा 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 खाजा पनि खुवाएन मैले।
आज बर्गर खुवाएनौ भने, आज
ल हिँड्नु हिँड्नु हिँड्नु।
बर्गर हेर न त मारिदिन्छु बर्गर।
बर्गर 130 रुपियाँ पर्छ, आज बर्गर खुवाएनौ भने तिमीहरूलाई हामीले रुम खोज्न पनि हिँड्ने। उयो यसरी यसरी मापेर
यो नै केही खुवाएन।
मैले सरी भनेको नि, म आउनु सकिनँ भनेर।
यसरी यसरी मापेर नहिँड ल के घर माथि माथिबाट
मलाई सरी।
ए रुम लिन मिल्ला नि,
मान्छे दिमाग नखाउनु भाइ मिल्दैन। ऊ यता यता सोधौँ न।
कसलाई हो?
सो गाइज अब चाहिँ हामी यता रुमहरू बुझ्छौँ अनि भेट्यो भन्नु के गर्ने त नि।
यो फिक्स गर्नु न प्लिज,
भन्दा हुन्छ हाम्रो यहाँ कति मेहनत छ उयो भाइ।
अनि गाइज है खोज्दा खोज्दा यो
ए हामीले
फिक्स। भर्खरै आउने भर्खरै सर्ने भन्नु न,
चाहिँ यस्तो बवाल छ। म सोधिदिन्छु कि प्राइस पनि सोध्नु पऱ्यो, 15,000 छ कि के थाहा, 10,000सम्म भइलिन्छ होइन।
फिक्स छैन, त्यत्रो छैन। ए ढुक्क लिने हो कि?
ल ल ल दुईवटा चाहिँ लिने रे गाइज, एउटा चाहिँ यहाँ रुम रहेछ, आमा रक्सी पनि रहेछ।
मलाई यस्तो यस्तो मनपर्छ कि
यस्तो चाहिँ बवाल हुन्छ कि यहाँ ट्याक्क किचन है, उठ्यो आयो बस्यो।
तर मेरै राम्रो छ ढल त कमसेकम।
यो यहाँ चाहिँ गाइज जो रुमहरू हेरिरहेको छौँ, न्यू रुम चाहिँ यो हुँदैछ हाम्रो न्यू हाउस चाहिँ। सो हामी यता प्राइजहरू फिक्स गर्छौँ, हेरौँ पहिला यिनीहरूलाई कस्तो।
ए यो हुँदैछ।
यिनीहरूलाई रुम खोज्ने चक्करा मेरो जहिले जिन्दगी यसरी नै बित्ने भयो।
के भयो रे?
गाइज म चाहिँ यो भाइहरूलाई रुम खोज्न हिँडेको कति
दिदी पानी पर्यो,
दिन भएछ रुम खोज्न हिँडेको। आज पनि हामीले हिजो फिक्स गरेको रुम चाहिँ अलिकति सानो पनि भयो। यहाँ सोनु बस्ने के यता छ कि?
दिदी पानी पर्यो,
सोनु बस्ती भन्छ।
जाऊँ न एकचोटि बुझौँ न,
ल ल
ल बुझ्छ।
समात्न त।
सो गाइस यस्तो हावाहुरी लाउँदा पनि भगवान् यिनीहरूलाई कोठा खोज्नु पर्यो है भगवान्।
दिदी पानी पर्यो के?
एउटाको टनटन त भ्याइयो है, तर अब एउटाको टनटन छ कि यही झ्याउ छ कि।
कसम हावा हल्का जोड लाउने त उडाउँदो रहेछ यार दिदीलाई।
गाइज म चाहिँ उठ्छु कि, तर नि म चाहिँ मेरो भाइहरूलाई सकेसम्म आफूले बन्दोबस्त गरेर राम्रो ठाउँमा सार्न पाएँ आनन्द हुन्थ्यो भनेको। मलाई चित्त बुझेका उनीहरूलाई बुझ्दैन, उनीहरूलाई चित्त बुझेका साना हुन्छन्, त्यही तपाईँलाई साना भयो भने मलाई त रिल्स राम्रो आएको थियो, राम्रो थियो भन्ने क्या छ।
कहाँ बुझ्यो हजुर चित्त? ल ल भन्नु कहाँ रातभरि के गरेर बस्ने हो त्यहाँ?
अब यतातिर नि बुझ्छौँ गाइज थोरै गल्लीहरूमा वाइफाई जोड्ने, टिकटक हेर्ने, लेडिजसँग ए गर्ल्स
पाइन्छ कि 3 महिनाको 3000 रुपियाँको वाइफाई
श्रीमतीसँग उनीहरूको हालत त्यस्तो गाइज, गल्ली गल्ली यसरी रुम खोज्दै हिँड्नु परेको छ। सुन्नुहोस् त हामीलाई ए पर्दा भाइ साथी।
ए हटाउनु त हजुर।
सो गाइज अनि मैले चाहिँ यहाँ थोरै सामानहरू लिएँ, बाई बाई। अनि यहाँ चाहिँ पहिलेबाट हामी चाहिँ क्युआर भएन नभन, म सामान लिएर आइसकेँ अहिले मारिदिन्छ मारिदिन्छ अहिले क्युआर भएन भन्दा। अहिले सामान लिएर आए त भाउजू क्युआरै भएन भनेर मैले 50 रुपियाँ पनि दिइसकेँ गाइज। यहाँ चाहिँ देख्न चाहन्छ यति धेरै सामान लिएको छु मैले चाहिँ। आइज न मेरो बुढालाई मन पर्छ।
लेखेर हिँडिन्छ यार।
भ्लग आउने टाइम भयो गाइज। हिमालको दिमाग यति धेरै छ कि उसले भ्लग एडिट गरेर सबै जोडेर भ्याएर एक्सपोर्ट गर्न बाँकी छ अरे के। अहिलेसम्म मोबाइल चलाएर बसेँ तर टाइम कति भयो भने थाहा नभएर चाहिँ उनीहरूले गरेनन् रे। रुमहरू चाहिँ खोजिरहेको छौँ गाइज, जस्ट पाएको छैनौँ भनौँ न है। भाइहरूले पनि खोजिरहेको छन्, मैले पनि खोजिरहेको छु, तर नपाउनाले पनि गाह्रो गाह्रो परेको छ।
डल्ले खुर्सानी दिदी, डल्ले खुर्सानी एकदम पिरो छ दिदी, डल्ले खुर्सानी लैजानु दिदी।
मारिदिन्छु मैले तिमीहरूलाई अहिले। मोटीकोमा हाल त मोटीले त्यहाँ हालिदिन्छु। हेर्नु न गाइज, त्यहाँ मैले सामान लिएर यहाँ आइसकेँ गाइज, यस्तो त्यहाँ फोन पे नै भएन रे। मैले 50 रुपियाँ पनि दिइसकेँ के।
कति भयो अरे यो तपाईँको? म गन्छु कति भयो अरे तपाईँको, गनेर दिन्छु।
अँ तिमीहरूलाई त्यहाँ गएर रिटर्न दिन्छु म त, चुना पनि दिन्न। त्यहाँ गएर गाइज यिनीहरूले रिटर्न दिन्छन् के।
बहिनी त्यो अझै पुग्दैन अरे पेमेन्ट।
बुझ्दैन कि मेरोमा पेमेन्ट भनिरहेको छु आजकल।
तेरोबाट हाल्थ्यो नि त कस्तो होला बाटोमा यिनीहरू। त्यही भगवान् गाइज यस्तो हेर्नु मान्छेहरू, मैले सामान लिएर यहाँ आइसकेँ, उनीहरूले घरि के भन्छन् 300 मात्र हो क्या भाइले हाल्ने,
अझ नि
300 नि छैन भन्दै बसिरहनु गाइज। हामी चाहिँ यहाँ सामानहरू सब चाहिँ घरतिरै गएर भेटौँला है। सो गाइज उनीहरू चाहिँ वेट र इज्जत,
आफ्नै इज्जत आफैले सम्हालिराख, वेट आफ्नै सम्हालिराख, वेट इज्जत चाहिँ हिँड्दै।
वेट धेरै भएपछि वेट र इज्जतमा कसरी हिँड्ने?
अनि उहाँको वेट धेरै छ भन्दैमा के हो, कस्तो गरेर बोले अनि?
मैले यिनीहरूलाई गाइज बाटोमा नचलिकन हिँड, आफ्नो तरिकामा हिँड, मान्छेले देख्दा के सोच्छन् भनेको। वेट पनि यिनीहरूकै हो रे, इज्जत पनि यिनीहरूकै हो रे।
त्यसले भन्यो
यो सम्झिने अन्त मेरो सबै आफ्नो बुढालाई हो, आफ्नो बुढालाई हो सबै,
त्यो केक मेरो थाहा नि, त्यो वाला केक, कालो कालो केक।
तेरै तिम्रै बुढालाई देऊ भने तिम्रै बुढा।
अर्काको बुढालाई। बिहानबाट रुम खोज्न पठाएको भाइहरू गाइस 5 5:30 हुन लाग्यो अहिलेसम्म
कसम यो गाडीमा बस्ने
दाइलाई त सोध्दै
नके नके जहाँ सोधेर आइज, होटल खाली छ बहिनी भन्न।
उल्टो उल्टो जवाफ दिन्थ्यो।
यति गाह्रो भयो गाइस भन्नु। ए छिटो दाइको जुत्ता उठाइदेऊ न भाइ। हतार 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 गर्दै घरि यता घरि उता घरि यता घरि उता। को हो यो खुट्टा यस्तो गरेर बस्ने? गरेर हिँडेको हिँडै गर्नु पऱ्यो गाइस। पानीमा रुज्यौ, या पानीमा रुज्यौ। सन्तोष चाहिँ फेरि सुत्नु भएछ।
चार्जर देऊ न हिमाल।
मैले चाहिँ मेरो बुढालाई के ल्याइदिउँ बुढा भनेर गएको थिएँ क्या, अनि उसले चाहिँ मलाई नल्याइदिए पनि मैले उसलाई कति सामानहरू ल्याइदिइरहेको हुन्छु, तिमीले यो खानुपर्छ बुढा त्यो खानुपर्छ भनेर यो ल्याइदिएछु, यो ल्याइदिएछु।
बाजु।
यो दुध र घिउबाट मात्र बनेको कि बुढा राम्रो हुन्छ भनेर ल्याएको कि यो किचनमा लगेर राख जाऊ
दुइटा खान्छस्।
चामै।
ल, सबैले चाख्नुपर्छ है। मम्मी आउनु न यहाँ, यो चाहिँ सबैले यति यति जुठो नहाल्नु नि, चाख्नु सबैले। मिठो हो
यसले भातै खानु।
यो के मम्मी सबैलाई बाँड्नु न, घिउ र दुधबाट मात्र बनेको अरे के, दुध अनि केबाट भन्नुभएको थियो, ओ त्यहाँबाट ल्याएको के सामान हुन्छ।
कसले बनाएको, कसले ल्याएको र?
यो चाहिँ गाई चियाहरू बनाएर चाहिँ बच्चाहरूलाई पनि हुन्छ,
दिदीको विज्ञान मम्मीहरू पनि आउनु ल।
बच्चाहरूलाई पनि हुन्छ, हामीलाई पनि हुन्छ भनेर चाहिँ ल्याएको। अनि
भोलि अरूभन्दा नि स्कुल जान कि इम्प्रुभ हुन्छ
ल यो दुइटा मेरो सबै
अब त्यो दुइटा मेरो अरे नि त मम्मी।
भगवान् राम्रो
टाइम पास हुन्छ कि त्यता।
मैले धेरै खानुपर्छ कि तिनीहरूलाई नदिनु, तिनीहरूलाई जिस्काएको कि।
यो यिनीहरूले लिने होला नि।
अँ मिठो लाग्यो नि सानो तपाईँलाई? मिठो खाने लानु भयो मम्मीले साह्रो।
तिनीहरू खोइ मामी
दुईटा गाइस हेर्नु न यहाँ, दुईटा लिएर बसेर अनि आमामामामा यस्तो माया गर्ने बुढी, केयर गर्ने बुढी पाउँदा खुसी लाग्दैन बुढा? लाग्दैन? मलाई दिएर अलिकति खुसी हुन मनै लाग्दैन गाइस उहाँलाई चाहिँ। अब अँ सन्तोषलाई दिने रे मम्मी। यति खान्छ, मैले खान्छु है, मैले खाएँ गाइस, यस्तो मिठो खाएको यो चाहिँ हिमाल भाइ यो खानु। यो चाहिँ तिमीलाई हिजो आएको गिफ्ट हो यो।
धन्यवाद
अनि यो चाहिँ अघि नै दिनुपर्ने, मेरो भाइ चाहिँ बिहान हराएर भर्खरै आएको छन्। ह्याप्पी बर्थडे टु you हिमाल। कसले दिएको होला गेस गर त?
धन्यवाद धन्यवाद।
माइमा
माई जस्तो देखाएको त यामा रहेछ कि धन्यवाद
यो 5
माई हिमालै हो
होइन यामा र
घर छ है।
या माई हिमाल हो के? ए आमा पैसा हेर्नु न गाइस, यहाँ त सर्वस्व खसेछ यो पैसा त खस्यो भने त जान्छ।
यहाँ चाहिँ के
यो चाहिँ मुना बहिनीले पठाएकिन्, त्यो हिजो काटेको थियौँ नि सानो केक, मैले भन्थेँ नि त्यो र यो फोटो अनि फुल चाहिँ स्पेसल्ली हिमालको लागि मिना बहिनीले मुना बहिनीले पठाइकिन्। के भन्न चाहन्छु?
धन्यवाद, धेरै धेरै माया। मलाई त थाहा नै थिएन है, मलाई त थाहा नै थिएन है, बल्ल थिएन।
सधैँ यस्तै माया, सधैँ यस्तै माया साथ सपोर्ट दिनु भन न। खोइ त भनेको
रुक्नु न, उयो चाहिँ कसले हो त?
त्यो पनि बहिनीले नै हो त्यो, यो फोटो अनि केक।
हो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैभन्दा पहिला त।
325 ग्राम हो, 25 ग्राम चाहिँ मसला दुध
रुक्न है। सो गाइस त्यही नै हो, भाइलाई चाहिँ यहाँ गिफ्टहरू उ गरे राम्रो लाग्यो।
यो चाहिँ राम्रो हो कि राख्छु
अब मेरै कोठा त होला नि सजाउने कि के हो?
सजाउन मैले कोठा लिएपछि सजाउँछु,
ए कोठा लिएर गएपछि लाडी रे गाइस, त्यहाँ प्रतिष्ठालाई चाहिँ हेर्नु न, हामीले खास सबैले खाने भनेर ल्याएको चिज होइन, उहाँले एक्लै त्यसरी खोलेर बिस्तारामा लुकी लुकी खानुभयो।
म लिएर जान्छु।
त्यो सिधै त्यो उ गरेको हुन्छ कि बुढा, प्रतिष्ठा मेरो भागमा परेको खानेकुरा त्यो दिनु। बिहान 4वटा चक्लेट राखेको पनि गाइस एक्लै कुटु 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 खाएर भ्याउनु भयो।
मैले त
ऊ अहिले पनि बिहानबाट भात नखाएर यस्ता यस्ती यस्ता यस्ती खाएर बस्नुहुन्छ।
माता खाने होइन बिस्नाखी।
अँ बिस्तारामा खाने होइन।
मैले हिजोबाट खाएको खाएँ।
आमा यो बिस्नाखी।
मान्छे कस्तो भोक लागिरहेको छ, आफूले मात्रै खानु।
बाबा यो।
सो गाइस अनि अब चाहिँ हामी चिया खानु आँटेको भनौँ न, खाजा खानु आँटेको। म मेरो यहाँको दाँत कस्तो कि दुखा क्या, त्यो अघि रगत आएको थियो एक्कासी शून्य दुखा कि होला कि मेरो बानी फेरि गाइस दाँतलाई केही अड्क्यो भने कोट्टाको कोट्टाइ कोट्टाको कोट्टाइ गर्ने छ।
कोट्टाको कोट्टै गरेर होला,
मम्मी चाहिँ हेर्नु, अस्ति मम्मीले नयाँ भाँडा किन्नुभएको, त्यसमै चिया पकाउँदै हुनुहुन्छ।
अलिक सजिलो हुने क्या गाई।
यसरी समात्नु पनि सजिलो है।
यस्तो हो कि अब 6-7 जना भएपछि गाई सजिलो हो नि त। सानो दिब्रीमा बनायो भने 2 बान बनाउनु पर्छ, 3 बान बनाउनु पर्छ। यसमा बनाएपछि ढुक्क दुध पानी मिलाएर सर्लक्क एउटा टालोले पुछेर अनि त्यसपछि उहाँ भएको तेल लगाऊ, अनि तेल लगाएर अन्त
सो गाइस हामी चाहिँ अब यहाँ मम्मीले चाहिँ 1 2 3 4 5 6 7 8 9 9जनालाई चिया हाल्दै हुनुहुन्छ।
अगाडि पानी तल यहाँ जाऊ पानी बाहिर धेरै नहाल है, बासी पनि सब माथि जान्छ।
अनि हामीले चाहिँ आज घरमै मोमो खाजा बनाउनु लागेको, यहाँ देख्न सक्नुहुन्छ। सन्तोषले चाहिँ बिहानबाट खाना पनि खानुभएको छैन नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ हिजो हामीले मोमो ल्याएको थियौँ। अनि यो मोमो कुन हो नि यो?
पहिला भाँडो पुछेर तेल लगाऊ।
चिकनमा फेरि अहिले बर्ड फ्लू आएको क्या गाइस, त्यही भएर यो चिकन खास चाहिँ नखाम भन्ने हो।
यो भाँडो सट्ट पुछ टाबेलले, अनि यसमा पानी बटै जग लिएर गएर सेतो जगको एक जग लिएर आयो नि हुन्छ।
अनि अब यसमा चाहिँ तेलहरू लाएर मजाले अब चाहिँ हामीले यहाँ खाजाहरू पनि बनाउँछौँ, यो त्यो त्यो सबै स्टिम गरेर। सोनु दिदी म यो 2 प्लेट यो 3 प्लेट रहेछ के, 5 प्लेट रहेछ टोटल चाहिँ।
यो 2 प्लेट रहेछ।
सुरुमा चाहिँ हामी चिया खान्छौँ गाइज।
एउटा टालोले सट्ट पुछ अनि तेल लगाएर हाल।
अनि सन्तोषले चाहिँ बिहानबाट खानै नखाइ बस्नुभयो। अनि हामी चाहिँ त्यही भएर घरमै आज मोमो पनि गराएको। मेरो बुढालाई कति सुविधा छ थाहा खान्छ, एकचोटि उठ्नु न सानो। घरमै मोमो स्टिम हाने हामीले, खाने कि नखाने? मैले भने त सङ्केत मैले राम्रो देखेँ होइन मेरो बुढाको भनेर। मेरो बुढालाई गाह्रो हुने होइन, हाम्रो कान्छालाई चाहिँ निमोनिया भन्छ होइन बुढा, निमोनिया छ नि त, अनि त्यही भएर चाहिँ पानीहरूमा भिज्नु हुँदैन के, त्यही भएर पनि उसलाई चाहिँ हिजोको पानीले गर्दा अलि धेरै गाह्रो भएको हो। अनि धेरै पछि चाहिँ बाइकमा एकैचोटि टुर गर्दा पनि गाह्रो हुन्छ। ऊ धेरै हिजो चाहिँ बाइकमा धेरै 13 घन्टा भनेको सानो कुरा होइन, 13 घन्टा चाहिँ बाइकहरूमा हिँड्दाखेरि चाहिँ उसलाई गाह्रो भएको हो। सनी अबि के गर्नु लाग्यो तिमीले? प्रतीक्षालाई चाहिँ प्रतीक्षा इला त्यो पनि मैले बचाइदिएर अर्को चित्त खोले त्यो पनि खोले। हजुर ऊ त्यो मैले छानुले पनि खाने रे गाइज, उतो उतो भन्दैछु नि। हिमाल दिनेश पनि बिहानबाट हिँडेका मान्छे फेरि गयो क्या तिनीहरू त अघि भएको। ए यहाँ तपाईँहरू कहाँदेखि आउनुभएको होला? घर बाहिर त्यसरी किन बस्नुभएको?
काम गर्दै।
काम गर्दै हुनुहुन्छ। तपाईँहरू किन यसरी बस्नुभएको?
घरबाट निकाल,
अर्काको घर बाहिर किन यसरी बस्नुभएको?
हामी घरबाट निकाला भयो।
जेल खोलिदिनु न।
उहाँहरू चाहिँ जेलमा हुनुहुन्छ गाइज। आमामा के गर्यो दिनेशले यस्तो एकैचोटि जेलमा पुग्यो?
हजुरलाई हजुरको चान्स जाँदैछ थाहा नि, याद राख्नु है त्यो चान्स।
गाइज यिनीहरूले मलाई रुम खोज्दै बापत मैले जे भने त्यही खुवाउँछन् रे के। अँ त्यही खै ब्याग भएछ बाबु,
कस्तो भयो भाउजू? अब त तपाईँको गल्ती हो त्यो त।
देखाउ न प्लिज। आफैले ब्याग गरेर दिन्छन् कुर्ता देखाएर अनि
कुर्ता कहाँ देखाएको र भने?
बवाल। गाइज हिजो चाहिँ राति बर्थडे यस्तो रमाइलो भयो, त्यो भ्लग चाहिँ हिमालकोमा आउँछ, उता गएर हेर्नु होला। हेर्नु न यस्तो यस्तो हाँसेर बस्छ, तर कति बेला आउँछ के आउँछ केही पनि थाहा छैन, आइसक्यो। सो गाइज त्यही नै हो।
होइन, धेरै मिनट छैन, 5 मिनटमा आउँछ।
अनि आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video.